हेलो एभ्रिवान, सबैजनालाई हाम्रो यस नयाँ भ्लगमा स्वागत छ हैन त। आज हामीहरू मेलबर्नको नजिकै रहेको हैन यो श्राइन अफ रिमेम्ब्रेन्स भन्ने ठाउँमा आएका छौँ हाम्रो दिदीसँग घुम्नलाई। दिदी क्यानाडाबाट आउनुभएको, दिदी 21 वर्ष क्यानाडा बस्नुभयो। अब मेलबर्न सहर त दिदीलाई अब त्यति खासै विशेष नलाग्न पनि सक्छ हैन, संसारका जुनसुकै सहर पनि उस्तै हुन्, तर पनि नयाँ ठाउँमा जाँदाखेरि नयाँ परिवेशहरू रमाइलो त पक्कै हुन्छ नै हैन। दिदीलाई कस्तो लागिरहेछ त अस्ट्रेलिया?
एकदम रमाइलो लागेको छ र नेपाल लुम्बिनी जस्तो रहेछ यहाँ त। नेपालको यस्तो रमाइलो लागेको छ। म त फेरि क्यानाडाबाट बसाइ सरेर यतै आउनु मन लाग्छ है।
रमाइलो हावापानी होइन, क्यानाडामा हिउँ मात्र देखिरहेको,
त्यही त, उहाँ हिउँ देखेको, यहाँ यस्तो 12 मासै यस्तो रमाइलो त हामीलाई त यहाँ त क्यानाडा बसेको त यहाँ त स्वर्ग रहेछ।
हरियाली।
जे होस्, तर हामीले चाहिँ यो घुमघाममा भिनाजुलाई चाहिँ मिस गऱ्यौँ। भिनाजु चाहिँ आफ्नो प्रोजेक्टको कारणले गर्दा ताजमेनिया जानुभएको छ। अनि भिनाजुसँग पनि हामी सँगै सिडनीसम्म ट्राभल गर्छौँ, त्यो भ्लग पनि हामीले लिएर आउँछौँ होइन। भिनाजुसँग चाहिँ एकदमै विशेष हुन्छ भ्लग, एकदमै इन्फर्मेटिभ खालको भ्लग हुन्छ। भिनाजुले धेरै कुराहरू सिकाउनुहुन्छ होइन। अब हामी कमिङ फ्राइडे होइन त, फ्राइडे चाहिँ हामी सिडनी जाँदैछौँ ड्राइभमा। अब त्यति बेला हामीले भिनाजुलाई पनि देखाउँछौँ हाम्रो भ्लगमा। हामी यहाँ अब श्राइन अफ रिमेम्ब्रेन्सको वरिपरि घुम्छौँ, मेलबर्न सिटी हल्का फुल्का दिदीलाई देखाउँछौँ आजको दिन। सबै भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
गरिदिनु होला, लाइक सेयर गरिदिनु होला हाम्रो भाइको। ल
के फेरि मैले नाम फेरि बिर्सेँ, सास्का जीवन, सास्का थियो।
के होला है त्यो नाम?
अल्बर्टा हामी बस्ने
के होला कि त्यो नाम?
21 वर्ष अगाडि जानुभएको है दिदी,
ठ्याक्क 2005 सेप्टेम्बरमा आएको, सेप्टेम्बर 16मा क्यानाडा टेकेका हौँ।
2005मा।
ए हो त।
टेकेदेखि 6 वर्षपछि नेपाल गइयो, त्यसपछि फेरि 6 वर्षपछि गइयो, पोहोर 6 वर्षमा गइयो, आएको 2 वर्ष 3 वर्ष घुम्ला
6 वर्षमा। ए
हो फेरि जाने बेला
तपाईँ कुन कुन देश जानुभयो दिदी?
फेरि जाने प्लान छ?
अमेरिका, अस्ट्रेलिया?
म त्यति हो।
ए अमेरिका र अस्ट्रेलिया, नेपाल, क्यानाडा, इन्डिया पनि जानुभयो होला।
इन्डिया त गएछु, इन्डिया त हो।
भिनाजु त पुरै खाइसक्नुभयो विश्व।
म थाइल्यान्ड गरेको, म मानिन जान, छोरा सानो थिए, बाबा त दिदीको भरमा छोडेर जाने भन्नु थियो।
ए
उसका पनि दुईवटा जम्ल्या थिए, भर्खर जम्ल्या जन्मिया थिए छोरीहरू, एउटा छोरो। अब मेरा गर्दा त उसको त 6वटा उनी भयो। अब केटै केटा यस्तो चकचके थिए फेरि उसको छोरो र हाम्रो यति चकचके थियो थामिसक्नु थिएन। यस्तो छोडेर कहाँ जाने भनेर म मानिन लिन आउनु त
ए
अप्ठ्यारो हुन्छ भन्नु।
म गएँ।
यहाँबाट जान्छन् ट्रेनहरू, यो लोड उठाउने वाला, सामानहरू लिएर जाने वाला।
ए
हो
अनि सिपमा आएका सामानहरू यहाँबाट लिएर जाने, यहाँ छोड्ने हो।
ए त्यहाँ बाङ्गाला।
सिटी आउँदाखेरि पनि खाली बाटो ल।
हेर यस्तो हुनुपर्ने हो कि।
यस्तो हुनुपर्ने हो।
अफिस टाइम भयो।
तर यो नयाँ भएर।
नयाँ भयो यो चाहिँ मेन स्टेसन हो दिदी, ट्रेन स्टेसन, साउदर्न क्रस भन्छ यसलाई। यहाँ अस्ट्रेलियाको अरू अरू स्टेटमा ट्रेन मार्फत जानु पर्यो भने यहाँबाट जाने हो। ए ट्राम आयो, कस्तो राम्रो ल। यो पुरानो ट्राम हो दिदी।
तारमा
हजुर,
तारमा जोडेको।
ट्राम त पुरै तारमै हो यहाँ। नेपालमा पहिला थियो रे ट्रली बस भन्ने, त्यस्तै।
हामी आउँछ होइन।
यो ठाउँ चाहिँ दिदी होइन, सैनिकहरू यो दोस्रो विश्वयुद्धमा मरेका सैनिकहरूको सम्झनामा बनाएको ठाउँ हो यो। हो, यहाँनिर लेखेको छ त्यहाँ हेर्नु त, 1939देखि 1945सम्मको सेकेन्ड वर्ल्ड वारको उसमा मरेका सैनिकहरूको सम्झनामा बनाएको। एकदमै राम्रो ठाउँ छ, सिटीदेखि नजिकै। यत्तिको रमाइलो ठाउँ पाउनु भनेको चाहिँ लुम्बिनी। लुम्बिनीमा मायादेवी मन्दिरको अगाडि बलेको आगो जस्तै छ यहाँ। अब उहाँ चाहिँ भगवानको आशीर्वाद वरदानले बलेको भन्छन्, यहाँ चाहिँ तल ग्यास छ, तिनीहरूलाई सिधै भन्छन् त्यो चाहिँ।
हामी थोरै श्राइन अफ रिमेम्ब्रेन्स घुम्यौँ अनि अब बिस्तारै फेडरेसन स्क्वायर जान्छौँ, तर त्योभन्दा अगाडि चाहिँ यहाँ थोरै फोटो सेसन सारांशको लागि भिडियो बनाउँछौँ अनि जान्छौँ है त।
गर्ने
यो अर्को ठाउँ हो दिदी, यो रत्न पार्क भन्छन् यसलाई, मेलबर्नको, नेपालको।
ए नेपालको चाहिँ पसल पनि त्यस्तै रहेछन् है, पसल पनि त्यस्तै।
हजुर,
साना साना पसलहरू छन्।
फ्लिन्डर्स स्ट्रिट स्टेसन भन्छ दिदी। यो स्टेसन खासमा इन्डियामा बन्नुपर्ने थियो अरे। अनि इन्डियामा अहिले इन्डियाको त्यो मुम्बईमा एउटा के महाराज छत्रपति के भन्ने छ एउटा, त्यो यहाँ बन्नुपर्ने, ऊ चाहिँ यहाँ बन्नुपर्ने, दुईटाको डिजाइन चाहिँ एक आपसमा चेन्ज भएछन् झुकिएर, यता बनाउने उता, उता बनाउनु पर्ने यता, यो ब्रिटिसले शासन गरेको समयमा। यतातिर छ यहाँ फेडरेसन स्क्वायर भन्ने, यहाँ माथितिर, त्यो चाहिँ ठ्याक्कै नेपालको रत्न पार्क भन्छन्। यो नेपाल फेस्टिभलहरू हुने यहीँ हो।
ए
सुरुमा नेपालबाट आउँदाखेरि हामी आएको पार्क पनि यही हो कि, यस्तो रमाइलो लाग्ने होइन।
हो,
ओहो, नेपालमा देख्दै नदेखेको यस्तो चट्ट सफा छ, आयो बस्यो, यहीँ सुते पनि हुने।
सफा। त्यही त।
अनि सिटीमा काम गर्दाखेरि अब बिहान त्यही अहिले जहाँ बस्छौँ हामी त्यही एरियामा बस्थेँ होइन। अनि बिहान एउटा काम हुने, दिउँसो ग्याप हुने, अनि त्यसपछि साँझ अर्को काम हुँदाखेरि यही पार्कमा आउने, आनन्दले बस्ने, सुत्ने, पढ्ने, अनि अर्को काममा जाने हुन्थ्यो कि। एकदम धेरै मेमोरी छ यो पार्कसित पनि।
माया लाग्छ पहिलेचोटि आउँदाखेरि।
क्यानाडामा ट्रामहरू हुन्छन् दिदी यस्तै?
पहिला थियो, अहिले छैन।
ए, ट्रामहरू छैनन्?
सास्काचुवानमा क्या उसमा छैन, आलबर्टा अहिले बस्नुमा छैन।
ए, उता अहिले बस्नेमा छैन।
बन्न लाग्छ। हिँडेको देख्ने
यति ठुला पार्क हुन्छन् किन क्यानाडामा दिदी?
हुन्छ नि,
हुन्छन् होइन, यस्तै त हो।
अलिक पर पर जानु
अलि पर सिटीको बिचमा हुन्छन् नै, हुन्छन्, ठुला हुन्छन्।
हुन्छ। ठुला ठुला
यो पार्क त सिटीको सबभन्दा ठुलो हो। यस्ता अलि पल्तिर गएपछि फेरि अर्को, अलि पल्तिर गएपछि अर्को, यस्तै हो।
यिनी खाले रुख छैन।
ए, यो रिभर चाहिँ यारा रिभर भन्छन् दिदी यसलाई, यारा।
डुङ्गा चल्ने
डुङ्गा सुङ्गा चल्छन्, क्रुजहरू हुन्छ।
My friend talks now to the great, great tribulation.
दिदीको फोटो सेसन चलिरहेको छ यहाँ।
Here, go
दिदी यो ठ्याक्क देखेछ नि माथि, यो चाहिँ अस्ट्रेलियाको दोस्रो अग्लो बिल्डिङ हो।
down,
90 तलाको छ।
90 तल त टोरन्टोतिर होला,
on
हजुर,
टोरन्टोमा होला, अल्बर्टा आउँदै छैन। 90 तल अग्लो त छन् तर 90 तल भयो जस्तो लागेन।
यो ठाउँको जति भ्लग त हामीले कहाँ बनायो होला है पवी? ए जहिले पनि कति छ कति छ यो ठाउँको हुन्छ नि यहाँ पढ्नु पनि पढ्न त। क्रिसमस सुरु भएछ सिटीमा होइन त? क्रिसमस सुरु भएछ सिटीमा। नेपाल फेस्टिभल हुने यही ठाउँमा हो दिदी।
हो, त्यति ल्याउँछन् होला यहाँ त पाइन्छ
यहाँ लास्ट टाइमको फेस्टिभलमा 4000 5000 मान्छे थिए अरे, त्यतिजना मान्छे जम्मा हुन्छन् यहाँ।
होला। यहाँ धेरै छ अस्ट्रेलिया।
नेपालबाट आउने बित्तिकै कोही साथीहरू कहाँ भेट्ने भन्यो भने भेट्ने ठाउँ यही हो। काठमाडौँमा कहाँ भेट्ने भन्दाखेरि अब त्यही रत्न पार्क भने जस्तै हो अरे के, त्यही भएर यसलाई मेलबर्नको रत्न पार्क भन्छन्। क्रिसमसको तयारी हुँदैछ यहाँ। यो चाहिँ बन्दै गरेको station, underground town hall station भनेर एकदम नयाँ बिल्डिङ हो यो। केही 6 महिना 7 महिनाको अन्तरालमा ठडाएको बिल्डिङ। ऊ यता पछाडि आइरहेको ट्राममा चढौँ है हामी, ट्राममा चढेर जानुपर्छ। दिदी थाक्नुभयो हो?
बाँकी छैन। उकालो।
एउटा स्टप भए पनि चढ्ने हो नि त दिदी। मेलबर्नमा चाहिँ सिटीभित्र फ्री हो, तर यहाँबाट उता जाने हो भने चाहिँ टिकट लाग्छ। रोक्नु रोक्नु रोक्नु। अब हामी एकछिन खाजा खान्छौँ होइन त? के अर्डर गर्ने हो अब?
मोमो।
मोमो हो।
मोमो, चाउमिन।
ल हाम्रो खाजा आयो होइन त? देख्दाखेरि त मिठो मिठो आयो के अरे होइन त दिदी?